नमस्कार। यतिखेर हामी काठमाडौँको तिनकुनेमा रहेको हरित कृषि सहकारी संस्थाद्वारा सञ्चालित हरित कृषि सामुदायिक बजारमा आइपुगेका छौँ। यहाँ विभिन्न प्रकारका फलफुल तरकारीहरू उपलब्ध छन्। आज हामीले यहाँ कसरी यो बजार सञ्चालन भइराखेको छ, यहाँ के के पाइन्छ, यो बारेमा हामी यहाँहरूलाई विस्तृत जानकारी दिनेछौँ।
मेरो नाम कृष्ण प्रसाद घिमिरे। यहाँ सर सबै चिजहरू पाइन्छ सर, काउली, बन्दा, मुला, फर्सी, तपाईँको जस्तै बकुल्ला भयो, रायोको साग भयो, एकदम सस्तो सुपथ रेटमा पनि हामीले दिएका छौँ। हामीले चाहिँ डाइरेक्ट ल्याउँछौँ सर। हामीले कहाँ ललितपुरबाट उठाउँछु मैले, ललितपुरको घुसेलदेखि, ललितपुरको घुसेल मानेगाउँ हुँदै उता झालकोटदेखि तपाईँको देवी चौरसम्मको तरकारी उठाउँछु। डाइरेक्ट ल्याउँछु मैले र डाइरेक्ट र एकदम सस्तो सुपथ रेटमा पनि बेचिएको छु सर। अब अहिले मैले काम गरे पनि 18-20 वर्ष भइसक्यो। तरकारीहरू पनि जात जातको तरकारीहरू आउँछ मसँग। त्यसले गर्दाखेरि राम्रो सस्तै रेटमा मैले बेच्छु र मलाई प्रायःले घिमिरे भनेर पनि चिन्छन्, घिमिरे दाई भन्छन् प्रायःले र चिनिन्छु पनि म त्यसरी चिनिन्छु। यही बानेश्वर एरियामै व्यापार गरेको 18-20 वर्ष भइसक्यो।
18-20 वर्ष भयो। अब तपाईँ बिहान कति बजी खुल्छ, साँझ के छ, कसरी के के हुन्छ?
सामान लिन
हाम्रो यो बजार सर, यो हरित सहकारीले निर्माण गरेको बजार हो। यो बजार हामीले बिहान 4 बजीदेखि खोल्छौँ र बेलुका 8 बजीसम्म खोल्छौँ सर। हामीले यसरी चलाउँछौँ।
ताजा ताजा तरकारी सबै पाइन्छ।
ताजा ताजा एकदम ताजा ताजा तरकारीहरू पाइन्छ।
सामान लिन सुनकोल जाने अरे भनौँ।
हजुरको नाम?
मेरो कविता घिमिरे। हजुर, एकदम राम्रो गर्नुभएको छ। अब
हाइवेमा बजार।
हाइवे यत्रो बजार खोल्नु भएको छ, हामीलाई नि राम्रो भइरहेछ। गाउँमा 4 बजे सामान लिन जानुहुन्छ, राति 12-1 बजे सामान लिएर आउनुहुन्छ। अनि त्यहाँबाट बिहान 4 बजीदेखि आउँछौँ। कहिले त पहिला पहिला त सर 1 घन्टा पनि सुत्ने गरेको थिएन, त्यति दुःख गरेर गरेको थियो। अहिलेसम्म 18 वर्ष भयो। घिमिरेको सामान भनेपछि जहाँ उहाँ चाबेलदेखि यहाँ आउनुहुन्छ। घिमिरे सामान अलि सस्तो नि पाइन्छ, अरूले भन्दा किलो 10 रुपियाँ दिने गरे, गाउँ डाइरेक्ट ल्याउँदा 10 रुपियाँ सस्तै पर्छ है। अनि त्यहाँबाट त्यस गरे एकदम राम्रो गर्नुभएको छ।
कति हुन्छ आम्दानी यहाँको?
आम्दानी अहिले त खासै अब हाम्रो नि भर्खर नयाँ खोले बजार छ, सबैलाई थाहा छैन। ऊ अहिले त त्यति धेरै छैन। अहिले त अब घाटै खाएर नि बेच्न पर्ने भइरहेछ। अब सस्तो सस्तो दिएपछि सबले थाहा पाएपछि आउनुहुन्छ है। यो तिनकुनेमा यहाँ छ अरे हरि सहकारीले खोले भनेपछि सबैजना यहाँ आउनुहुन्छ। अनि त्यहाँबाट अहिले चाहिँ त्यति नाफा खाएको छैन। पहिला पहिला त हुन्थ्यो, नाफा हुन्थ्यो पहिला पहिला त।
मेरो सुदन कुमार बस्नेत।
कति भयो यहाँ पसल सञ्चालन?
यहाँ पसल सञ्चालन गरेको तपाईँको यो अस्ति भर्खरै भनौँ न, असार 15 गतेबाट चाहिँ उद्घाटन भएर पसल सुरु गरियो होइन। अनि अब अरू केही भन्नु छ कि?
कस्तो छ व्यापार, कस्तो छ, कहाँबाट ल्याउनुहुन्छ तरकारी, के छ?
म प्रायः तपाईँको यो भक्तपुरको अनि काभ्रेको उताबाट चाहिँ किसानसँग डाइरेक्ट लिएर आउने हो, डाइरेक्ट ल्याउने हो, यहाँ होलसेल हिसाबले बेच्ने हो। बिहान 4 बजेबाट बेलुका 5, 6, 7 होइन, त्यो त अब समयअनुसार त हो नि हो। त्यसरी बेचर गरिएको छ, राम्रै छ।
अब सहकारीले सञ्चालन गरेको भयो, सहकारी मार्फतको यो कृषि बजार कस्तो छ, सहकारीले कस्तो सहयोग गरेको छ, के छ?
अब सरकारले सहयोग गरेको छैन भन्दा सरकारले यत्रो बजार जस्तो निर्माण गर्यो होइन, निर्माण गरेर अब गरिराखेको छ, ठिक छ। त्यसरी त्यसलाई नराम्रो भन्न मिल्दैन,
अहिले तपाईँ व्यापार गरिरहनु भएको छ, तपाईँ आम्दानीबाट सन्तुष्ट हुनुहुन्छ?
पुगिरहेको छ। अब जो अरूभन्दा नि यहाँ सबैभन्दा अब होलसेल हिसाबले बेचिएको छ होइन। अब बाहिरबाट आउने जति व्यापारीहरूलाई छन् त्यसहरूलाई सन्तोषले दिन सक्यो भने त्यही नै हामी खुसी त क्या।
सुशीला थापा।
यहाँ कति भयो पसल खोलेको?
यहाँ त असारबाट हो। जे होस् राम्रो छ गरिखाने मान्छेलाई होइन, ठिक छ, गर्न त आफूले सक्नु पर्यो। गरिखाने मान्छेलाई अब जे होस् रोजगारी पाएको छ, एकदम राम्रो छ।
तरकारी कहाँबाट आउँछ?
तरकारी मेरो धादिङतिरबाट आउँछ, धादिङतिर यता पाँचखालतिरबाट। पहिला पनि म कालीमाटीमा अब यहाँ बजार नखुल्दा नि म कालीमाटीमा व्यापार गरेको हो। अनि त्यहाँ गर्दाखेरि पनि अब यताउता मान्छे अलिअलि चिनिराखे सजिलो, उहाँ गरियो। उहाँबाट अनि त्यहाँ चाहिँ ठाउँ पाइएन, त्यो भाडा तिरेर अर्कालाई भाडा तिर्नुभन्दा निस्केर जा भन्छ, त्योभन्दा बरु आफै भयो लिन पाए सजिलो हुन्थ्यो भन्नको लागि यहाँ आएर गरेँ। ठिक छ, राम्रो छ।
मेरो नाम राजेश छतकुली, धादिङ होइन सर।
धादिङबाट।
मेरो चाहिँ धादिङबाट डाइरेक्ट सामान आउँछ यहाँ होइन। यहाँ लगायत मैले कालीमाटी बल्खु पनि बाँड्छु, सामान बाँड्छौँ हामीले। सक्दो हामीले चाहिँ कालीमाटीभन्दा सस्तोमा पनि सामान पठाएको छौँ। मैले हिजो पनि तपाईँको 10-12 क्रेट टमाटर कालीमाटी नै सप्लाई गरेँ हो होइन। आज पनि आएको थियो गाडी, यहाँ आएपछि बन्दा 24 रुपियाँ भन्यो होइन। 24 रुपियाँ भनेपछि 24ले हामीले झार्न सक्दैनौँ, हाम्रो बजारले धान्दैन, तपाईँ लिएर जानुहोस् भनेपछि हामीले पल्लो बजार पठाइदिउँ त्यो गाडीलाई। जे होस् हामी यो बजारलाई चलाउन पनि हामीले भर्खर भर्खर सुरुवात हो, राम्रो तरिकाले बेचेका छौँ होइन सर। किनेकोमा अब किसानले पनि दुई पैसा पाओस्, हाम्रो पनि व्यवसाय चलोस्, हाम्रो धारणा त्यो हो। हाम्रो बजार पनि राम्रो तरिकाले चलाउन सकौँ, कालीमाटीभन्दा पनि सहज तरिकाले चाहिँ यो बजार सञ्चालन हुन सकोस् भन्ने धारणा पनि छ हामीसँग। हामीले चाहिँ उपभोक्तालाई त्यो तरिकाले सहज पनि गरिराखेका छौँ। आम्दानी त त्यही हो सर, 2000 3000 रुपियाँ हुन्छ। सेल्स चाहिँ जे होस् 30-40 हजार 50 हजारको गरिन्छ, तर हामीले नाफा चाहिँ कम राख्छौँ।
सस्तो बजार, सस्तोमा बेचेर धेरै सामान बेच्ने
धेरै सामान कटाउने र थोरै नाफा खाने गरिएछ, त्यसरी गइरहेको छ यहाँसम्म अहिलेसम्म चाहिँ। जे होस्
हरित कृषि सहकारी संस्थाले यो व्यवस्थापन गरेको छ, कस्तो छ?
व्यवस्थापन ठिकै छ अहिलेसम्मको। अब।
मेरो नाम केवल शाह ठकुरी। व्यापार राम्रो छ। यो कृषि बजार हो होइन। हाम्रो चाहिँ कृषि गाउँबाट काभ्रेबाट धादिङबाट हाम्रो डाइरेक्ट सामान झर्छ। अझै पनि किसानहरूलाई म के भन्न चाहन्छु नि, कृषि बजार खोलेको कारणले बिचमा बस्ने छ नि बिचल्ली बिचलाई नाफा खुवाउने भन्दा डाइरेक्ट हामीले चाहिँ उहाँसँग कन्ट्याक्ट गरेर डाइरेक्ट ल्याउन अझै सकौँ भनेर कृषकहरूलाई चाहिँ म आग्रह गर्दछु। मैले यो तरकारी व्यवसाय गरेँ 20 वर्ष भयो। मेरो चाहिँ काभ्रे तपाईँको वाल्टिङ रजबास मङ्गलटारबाट त डाइरेक्ट तरकारी यहाँ आउँछ र धादिङको चाहिँ मेरो कम आउँछ र मैले डाइरेक्ट किसानसँग ल्याएको कारणले म सन्तुष्टि छ। यो व्यवसायमा राम्रो व्यापार हुन्छ र कमाउनु पनि डाइरेक्ट बिचको छ नि जुन दलाल जस्तोलाई चाहिँ हामीले नखाउँ भनेर हामी कृषकसँग डाइरेक्ट ल्याउनको निमित्त हामीलाई यो कृषि बजार खोलेर हामीलाई राम्रो नाफा भएको छ। योभन्दा अगाडि म बानेश्वरमा बस्दाखेरि चाहिँ मैले व्यापारीसँग चाहिँ किनेको कारणले त्यति नाफा थिएन। अहिले जब कृषि बजार यहाँ खोल्यो र कृषकहरूले डाइरेक्ट यहाँ सामान झारेको उनीहरू ल्याएकोले नाफा छ र बिचल्लीले नखाओस् भनेर डाइरेक्ट कृषकहरूलाई म के भन्न चाहन्छु भने नि, तिनकुनेमा कृषि बजार खोलेको छ, उहाँहरू डाइरेक्ट यहाँ सामान हामीसँग आउँछ र फाइदा छ र म त्यो भन्न चाहन्छु। हजुर।
मेरो नाम कृष्णराज जोशी, मेरो घर दार्चुला।
दार्चुलाबाट यहाँ तिनकुनेमा तरकारी बजारमा व्यवसाय गरिरहनु भएको छ, कस्तो छ? के के तरकारी पाइन्छ, कस्तो चलिरहेछ, के छ?
तरकारी के छ भने अहिले चाहिँ अलिकति भाउको अलि लो छ होइन, र हाम्रो प्राय भनेको किसानबाटै सामान ल्याइराखेका छौँ र ल्याउने हाम्रो ऊ हो, सोचाइ हो होइन। र अर्को कुरा के भने किसानले पनि अलिकति के कुरा नबुझ्या भन्ने कि अथवा मिडियाले पनि कुरा नबुझ्या हो भन्ने कि होइन, अब हामीले बुझाउन नसक्यो भन्ने कि, किनभने हामी जस्तो यो तिनकुने छ अथवा जडीबुटी छ, नयाँ नयाँ बजार छन्, उनीहरूले किसानलाई नमार्ने, बरु 2-4 रुपियाँ फाइदा खाने, किसानलाई पनि नमार्ने आफू पनि नमर्ने हिसाबले काम गरौँ भन्ने हिसाबले काम गरिरहेको छ होइन। अनि हामी चाहिँ जहिले पनि एउटा ग्राहक भनेको पनि हाम्रो देउता हो, किसान पनि हाम्रो देउता हो। किनभने किसानले सामान नउब्जाइकन हामी यहाँ व्यापारी हुन सक्दैनौँ, ग्राहकले सामान नकिनिकन हामी व्यापारी हुन सक्दैनौँ। हाम्रो लागि दुइटै देवता हुन्। र यसको लागि चाहिँ एउटा सरकारलाई पनि मिडियाले घचघच्याइदिनु पर्ने आवश्यकता नै छ। किन रोक्यो त? जस्तो उदाहरणको लागि अहिले लसुन छ, चाइनाबाट आउने लसुन रोक्यो, कति दिन रोक्ने हो त होइन? अथवा प्याज रोक्यो, एकचोटि इन्डियाबाट रोकेको थियो, चाइनाको प्याज आएको थियो, अहिले इन्डियाकै प्याज आएको। यो आखिरी भन्यो भने बजारमा प्याज जहाँ भयो भने हाम्रो बजारमा भयो अथवा कालीबाट जहाँसुकै भने इन्डियाकै प्याज हो, नेपाली प्याज छैन। अनि चाइनिज किन रोक्यो, इन्डियन किन ल्यायो? अथवा हिजो इन्डियन किन रोक्यो, चाइनिज किन ल्यायो? यो त सरकारको निर्भर पर्ने कुरा हो नि होइन? यसलाई चाहिँ मिडियाले चाहिँ एकदम फोकस गरेर चाहिँ सरकारलाई पनि यो के हो त भनेर भनिदिनु पऱ्यो। र हामी चाहिँ किसानबाट डाइरेक्ट लिएर डाइरेक्ट ग्राहकलाई चाहिँ बेच्ने चाहिँ हामी मनसाय हो र हामी त्यो हिसाबले काम गरिरहेका छौँ।
ल नमस्कार, मेरो नाम श्यामसुन्दर सुवाल हो, भक्तपुर हो, सूर्यविनायक।
भक्तपुरबाटै ल्याउनुहुन्छ होला तरकारी साग।
भक्तपुरबाट किसानबाट डाइरेक्ट ल्याउँछ। हजुर हजुर, हाम्रो कृषक समूहहरू छ, 5-6 वटा कृषक समूहहरू छ हाम्रो। त्यही समूहबाट चाहिँ हामी चाहिँ सङ्कलन गरेर ल्याउँछौँ। त्यहाँ सङ्कलन केन्द्र पनि खोलेका छौँ हामीले। त्यो सङ्कलनबाट हामीले सस्तोमा यहाँ चाहिँ किसानहरूलाई 2 पैसा सस्तो दिने भनेर चाहिँ हामीले चाहिँ यो कृषि हरेक कृषि सहकारीमा हामीले आबद्ध भएर हामी काम गरिरहेका छौँ। त्यस कारणले अब यो टिभी मार्फतबाट हामीलाई के भन्दाखेरि यो हरित कृषि सहकारीको चाहिँ तरकारी स्थलमा आएर सम्पूर्ण ग्राहकहरू आइदियो भने हामी अझ राम्रोसँग चाहिँ हामी व्यवसाय गर्न चाहिँ एकदम तयार छौँ।
मेरो नाम विजेश गौतम। हामी चाहिँ यो आलु प्याज सम्बन्धीको काम गर्छौँ। हामी यो अहिले प्याजहरू पनि इन्डियाबाट डाइरेक्ट आइरहेको छ। अस्तिसम्म ब्लक थियो, चाइनिजहरूले मार्केट लिइराखेको थियो। अहिले चाहिँ अब इन्डियाबाट फेरि आउनु थालेपछि सहज भएको छ। यो इन्डियन नेपालीहरूको सिजनको हामी काम गर्छौँ। 12 महिना चल्छ हाम्रो कामहरूलाई चाहिँ। खासै हामीले अभाव पनि हुन दिइरहेको छैन हाम्रो बजारमा चाहिँ, जस्तै सर्टेजमा पनि उपलब्ध पनि गराइरहेको छौँ। अब एकचोटि त यहाँनिर आलु अलिकति राम्रो इन्डियन आलु मन परेर मैले यहाँ पोखरासम्म पनि पठाएँ, यतैबाट पोखरा पनि गएको हो। आउँछन्, धेरै ठाउँबाट आइरहनु भएको छ। हाम्रो होलसेल भएको हुनाले चाहिँ हामीले पसलहरूमा बाँड्ने भएको हुनाले धेरैतिरबाट आउनुहुन्छ। रेटहरूको अलिकति सस्तो भएको हुनाले आइराख्नु भएको छ सबैतिरबाट काठमाडौँभरि।
सहकारीबाट सञ्चालन भएको यो कृषि बजार कस्तो छ, कति सहज छ तपाईँलाई? सहकारीले कस्तो गरिरहेछ, के छ?
राम्रो भएको छ। सहकारी भनेपछि यो हाम्रो कृषि सम्बन्धी लाइनलाई नै फोकस गरेर गर्नुभएको हुनाले राम्रो छ। हाम्रो सेन्टरमा पनि परेको छ यो अहिले हरित कृषिको, यो अर्निका हाइवेको नजिक भएको हुनाले उहाँहरूको फेरि अब 15-20 वर्ष 25 वर्ष यस्तै धेरै नै भयो भन्ने सुनेको छु मैले। म त अब नयाँ हो, बिल्कुलै नयाँ यसमा। मेरो बुवाको पेसालाई मैले अहिले गर्दैछु यो चाहिँ। अनिखेर उहाँहरूको राम्रो छ भन्ने सुनेको हुनाले चाहिँ मैले अहिले यो लाइनमा अनि फेरि यहाँ आएर यो काम सुरु गरेको, राम्रो छ।
मेरो तीर्थ लामा।
यहाँले चाहिँ च्याउ यहाँ बेच्नुहुन्छ।
हजुर, च्याउ, कागती, गोलभेडा हाम्रो किसानबाट डाइरेक्ट आउँछ। बेच्न चाहिँ मैले यहाँ सस्तै बेचिरहेको, खै ग्राहक त्यति पल्किएको छैन। अब बिस्तारै बिस्तारै आउला नि। अब बिस्तारै बिस्तारै भर्खर नयाँ बजार हो। अब त्यो एकैतालि त कहाँ गपाइ हुन्छ हुन चाहिँ। अब बिस्तारै बिस्तारै अब बढ्दै जाला नि त।
हामीले चाहिँ यो कृषि बजार निर्माण गर्दै उत्पादनमा पनि जोड गराउने किसानहरूलाई र यो साना व्यवसायीहरू कृषि व्यवसायीहरूलाई चाहिँ व्यवस्थित गर्ने, रोजगारी सिर्जना गर्ने भन्ने हिसाबले हामीले यो तिनकुनेमा व्यक्तिको जग्गा लिएर भाडामा लिएर चाहिँ बजार निर्माण गरेका छौँ। व्यवसायी किसानहरूसँग व्यवसायीसँग सेयर उठाएर निर्माण गऱ्यौँ र असार यो गएको असार 15 गतेबाट हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ। यो एउटा मुख्य काठमाडौँको चाहिँ तिनकुनीको चाहिँ एउटा अरनीको हाइवेको चाहिँ टचमा भएको बजार भएको हुँदाखेरि राम्रो व्यापार व्यवसाय सञ्चालन भइरहेको छ। किसानहरूले डाइरेक्ट सामान पनि ल्याउनु भएको छ र तरकारी जति पनि उत्पादन किसानहरूले गर्नुहुन्छ, विशेष त तिनकुनीलाई नै फोकस गरेर यहाँ चाहिँ ल्याएर बिक्री वितरण गर्ने एउटा माध्यम बनेको छ। र यहाँका जो व्यवसायीहरू हुनुहुन्छ काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, धादिङ विभिन्न जिल्लामा गएर किसानको डाइरेक्ट जुन तरकारीजन्य वस्तुहरू उठाएर लिएर आउनुहुन्छ र यहाँ सुलभ तरिकाले नै बेच्नुहुन्छ। यहाँ डाइरेक्ट हामीले चाहिँ सामान तरकारीहरू लिएर आएर बिक्री गर्ने खालको वातावरण हामीले बनाइराखेका छौँ।
अब यो हरित सामुदायिक कृषि बजार चाहिँ कति जग्गामा रहेको छ, कतिवटा स्टल छन्, कस्ता कस्ता तरकारीहरू पाइन्छ यी स्टलहरूमा, यो पनि बताइदिनु न।
करिब हाम्रो 3 रोपनी छ यो अहिले निर्माण भइरहेको जग्गा, के अरे स्टलहरू 145वटा चाहिँ स्टल छन् यहाँ, 150वटा छन् करिब करिब। यसमा तरकारी भनेको अब विशेष त काभ्रे, भक्तपुर, ललितपुरतिरबाट सबै जति पनि उत्पादन हुने तरकारीजन्य वस्तुहरू छन् त्यो यहाँ आएर बिक्री वितरण हुन्छन्। विशेष त हाम्रो लक्ष्य भनेको चाहिँ काठमाडौँको महानगरपालिका अथवा चाहिँ नगरपालिकामा फुटपाथमा तरकारी फलफुल बेची बिक्री वितरण गरिराखेका हामीले पाउँछौँ, यहाँलाई पनि थाहा होला। त्यसलाई अझ व्यवस्थित बनाएर लैजाने, टोल टोलमा सानसाना कृषि बजारहरू खोल्ने र गाउँ गाउँमा उत्पादन गर्न लाउने हाम्रो यो दुईवटा मूल उद्देश्य भनेको दुईवटा। त्यसो भइसकेपछि रोजगारी सिर्जना हुन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। सहकारी मार्फत हामीले चाहिँ अरू आगामी दिनमा अरू धेरै ठाउँमा पनि बजार बनाउने लक्ष्य लिएका छौँ। आगामी दिनमा हामी त्यो तरिकाबाट पनि अगाडि बढ्छौँ।
अब अहिले 150वटा सञ्चालनमा रहेका छन् यहाँ हरित सामुदायिक कृषि बजारमा स्टलहरू। अब यसलाई बढाउने पनि सोच छ कि के छ, कति के छ?
हामीले चाहिँ अब यो यता पछाडिपट्टि एक रोपनी जग्गा पहिला चाहिँ हामीलाई एग्रिमेन्ट गर्नुभएको थिएन एकजना घरबेटी साहुजीले, अहिले पछि हामीले त्यो जग्गा पनि लिइसकेका छौँ। यता अलिक परतिरपट्टि नजिकै सँगैको अर्को एक रोपनी, 2 रोपनीमा हामीले अर्को 60-70वटा स्टल चाहिँ अब आगामी दिनमा हामी निर्माण गर्छौँ। निर्माण गरेर अब किसान व्यवसायीहरूलाई म यहीँबाट आह्वान गर्छु, तपाईँलाई रोजगारी सिर्जना हामीले गरिरहेका छौँ। आवश्यक परेको खण्डमा यहाँहरूलाई स्टल उपलब्ध गराएर हामीले यहाँलाई चाहिँ व्यवसाय गर्ने, कृषिजन्य वस्तुको चाहिँ व्यवसाय गर्ने वातावरण बनाइरहेका छौँ, बनाउँछौँ। र किसान, विशेष त किसान बजारको लागि चाहिँ हामीले फोकस गरेका छौँ र साना अथवा चाहिँ कृषि व्यवसायीहरूलाई नै म आह्वान गर्न चाहन्छु कि यहाँ एकदम राम्रो ठाउँ हो। उपत्यकाभरिको ललितपुर, काठमाडौँ, भक्तपुरको सबै ग्राहक उपभोक्ताहरू चाहिँ यहाँ आउनुहुन्छ। होलसेल प्रकृतिले चाहिँ यो बजारमा बिक्री वितरण भइरहेको अवस्था छ। र ग्राहक वर्गलाई पनि म के आह्वान गर्न चाहन्छु भनेदेखि हाम्रो कृषि सहकारीद्वारा सञ्चालनमा ल्याएको यो बजारमा तपाईँहरूले चाहिँ उपभोग गर्नको निम्ति अथवा चाहिँ खरिद गर्नको निम्ति यहाँ आउनुहोस्, तपाईँहरूलाई सर्वसुलभ तरिकाबाट उपलब्ध हुनेछ भन्ने खालको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
अब हरित कृषि सहकारी संस्था लिमिटेडले हरित सामुदायिक कृषि बजार भनेर जसरी तिनकुनेमा खोल्यो, अब फेरि नयाँ स्टलहरू बनाउनको लागि अन्य जग्गाहरू पनि लिएको यहाँले जानकारी गराउनु भयो। साँच्चैकै यो सहकारी मार्फत कृषि बजार सञ्चालन गर्नको लागि के कति गाह्रो चुनौती के हुँदो रहेछ?
चुनौती त अब काम गर्दै जाँदाखेरि एकदम चुनौती नै भइहाल्छ। हामीले अब सामूहिक रूपमा उत्पादन गर्ने, सामूहिक रूपमा बजार सञ्चालन गर्ने भनेपछि बिचमा बिचौलियाको भूमिका निर्वाह गरिरहेका कतिपय साथीहरू अथवा व्यवसायीहरू नै हाम्रो सहकारीको विरुद्धमा अथवा चाहिँ नेतृत्वको विरुद्धमा लागिरहेको अवस्था छ। म सबै हाम्रा सेयर सदस्यहरूलाई यही तपाईँको मिडिया मार्फत आह्वान गर्न चाहन्छु, हामी सामूहिकतामा अगाडि बढ्ने, सामूहिक व्यवसाय, सामूहिक उत्पादनले मात्रै हाम्रो आर्थिक वृद्धि हुन्छ र राष्ट्रको हितमा पनि त्यही हुन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र केही साथीहरू हाम्रो विरुद्धमा त्यसरी चाहिँ लागिरहनु भएको छ, उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो एउटा महाअभियान हो, कृषि उत्पादन र बजारीकरणको एउटा महाअभियानमा सबैलाई चाहिँ म आह्वान गर्न चाहन्छु, उपभोक्तालाई आह्वान गर्न चाहन्छु, हाम्रो तिनकुनी कृषि सामुदायिक बजारमा आएर उपभोग गर्नुहोस् र उत्पादन गर्ने किसानहरूलाई पनि म आह्वान गर्न चाहन्छु, तिनकुनी सामुदायिक कृषि बजारमा यहाँले चाहिँ आफ्नो उत्पादन भएको चिज लिएर आएर यहाँ सहज ढङ्गबाट बिक्री वितरण गर्ने स्टल हामी उपलब्ध गराउँछौँ। किसानले डाइरेक्ट ल्याएको दिन पनि आफै बिक्री गरेर जान सक्ने वातावरण हामी चाहिँ बनाउँछौँ, यही भन्न चाहन्छु म।